हेलो इन्जिनियर्स, आज चाहिँ हामी यो भिडियोमा स्केचअप गर्दै गर्दा ग्रुप भनेको के हो, कम्पोनेन्ट भनेको के हो, यो दुईटाको फरक के छ र हामीले कुनै पनि ड्रइङ गर्दै गर्दा ग्रुप किन बनाउने र कम्पोनेन्ट किन बनाउने भन्ने बारे डिस्कस गर्छौँ। किनभने हामीले स्केचअप गर्दै गर्दा यो दुईटा चिज चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ क्या। ग्रुप गर्न र कम्पोनेन्ट बनाउन चाहिँ हामीले जान्नुपर्छ है। त्यसै गरी मुभ, कपी, स्केलहरूको स्ट्रेच कसरी गर्ने, कुनै पनि अब्जेक्टलाई मिरर कसरी गर्ने भन्ने बारे हामी डिस्कस गर्छौँ यो भिडियोमा चाहिँ। ल अहिलेलाई मैले सुरुमा के गरेँ भने जस्तै एउटा कुनै पनि सेप लिएँ होइन यसरी। अब हामीले सुरुमा गर्दाखेरि चाहिँ मैले यो फेरि भने यो एक्सिसलाई चाहिँ हामीले छेउमा राख्नु पर्यो। जस्तै यति यति यतिको भएर चाहिँ गर्नु पर्यो, यसरी धेरै यता लैजान नि भएन र यसरी राखेर पनि गर्नु भएन है त। ठ्याक्कै यसरी छेउमा राखेर सुरु गर्ने। अहिलेको लागि मैले यसरी गरेँ। अब यहाँ एउटा कुनै सेप जुन बनाएँ बनाएँ, यसरी जुन बनाए नि हुन्छ, यसरी एउटा सेप बनाएँ है त। यसरी सेप बनाएँ। अब यसरी हेर्दाखेरि अलि क्लियर छ जस्तो लाग्दैन भने ट्याक्क माथि टप भ्यू हेर्न पनि सकिन्छ है त, यसरी हेर्न पनि सकिन्छ। जस्तै मैले के गरेँ भने यसलाई पुस गरेँ है त, माथि यसरी पुस गरेँ, यसरी एउटा सेप बन्यो। अब यो एउटा सेप भयो। जस्तै अर्को पनि बनाऊँ है त, अर्को जस्तै एउटा रेक्ट्याङ्गल बनाऊँ। अब रेक्ट्याङ्गललाई चाहिँ किबोर्डबाट सर्टकट के छ भने आर इन्टर गऱ्यो भने के हुन्छ त, आर खिच्यो भने एउटा रेक्ट्याङ्गल हुन्छ है त। मैले यहाँ एउटा रेक्ट्याङ्गल बनाएँ यसरी। यसलाई पनि के गरौँ, पुस गरौँ। अब पुस गर्न चाहिँ हामीले यहाँबाट पुस गरे पनि हुन्छ अथवा किबोर्डमा पी गऱ्यो भने पनि पुस हुन्छ है त। जस्तै यसरी पुस गरेँ। अब हामीले सुरुमा के गर्नु पर्यो भने स्केचअपमा चाहिँ हामीले ग्रुप भनेको के हो र कम्पोनेन्ट भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ है। हाम्रो यहाँ स्याडो देखाइरहेको छ, यो चाहिँ किन देखाएको छ भने हामीले अस्ति स्याडो अन गरेको थियौँ अघिल्लो भिडियोमा, यहाँ अफ गरेर यो अफ नगरिकन अफ गरेर स्याडो देखाइरहेको छ है त। अहिले अब यो स्याडो चाहिँ हामीलाई चाहिँदैन, अफ गर्ने। यो टुल बक्सको बारेमा मैले भनिसकेँ, अथवा तपाईँलाई अन अफ गर्नु पऱ्यो भने यहाँ गएर राइट क्लिक गर्यो भने यिनीहरू देखाउँछ है त। अब अहिलेलाई के गरौँ भने अब एउटा कुरो के बुझौँ भने जस्तै एउटा ग्रुप भन्ने हुन्छ, एउटा कम्पोनेन्ट भन्ने हुन्छ है त। अब हामीले के गर्नु पऱ्यो भने जस्तै मैले यसलाई यहाँ क्लिक गरेँ भने के हुन्छ भन्दा यो फेस मात्र सेलेक्ट हुन्छ क्या। चाहिँ पुरै सेलेक्ट गरेर मैले के गरेँ भने यसरी पुरै सेलेक्ट गरेँ अनि यसमा गएर राइट क्लिक गरेँ, यसमा के छ मेक ग्रुप भन्ने छ, मैले मेक ग्रुपमा गरेँ। अब यो एउटा के हुने भयो त भन्दाखेरि यो एउटा ग्रुप भयो है त। यो एउटा के भयो, यसरी ग्रुप भयो, यसरी ग्रुप भयो। अब बाहिर क्लिक गरेँ भने सेलेक्ट छ है त। अब यो ग्रुप भयो। अब यसलाई हामी कम्पोनेन्ट बनाएर हेरौँ र फरक के हुन्छ यो दुइटामा भनेर एकचोटि हेरौँ है त। यसलाई सेलेक्ट गरेँ मैले अनि राइट क्लिक गरेँ, यहाँ मेक कम्पोनेन्ट भन्ने हुन्छ, मेक कम्पोनेन्टमा इन्टर गरेँ। अब यहाँ एउटा के हुन्छ त भन्दाखेरि एउटा कम्पोनेन्टको नाम दिनुपर्ने हुन्छ। मैले COM भनेर यसरी कम्पोनेन्ट बनाएँ, क्रिएट गरेँ। अब हाम्रो यो भयो ग्रुप भयो, यो भयो के भयो त कम्पोनेन्ट भयो है। यो ग्रुप भयो, यो कम्पोनेन्ट भयो। अब यो दुईटाको भिन्नता के हो र हामीले कहिले ग्रुप बनाउने र कहिले कम्पोनेन्ट बनाउने भन्ने चाहिँ बुझ्नुपर्छ। अब नर्मल बुझाइ चाहिँ हामीले के बुझ्नु पर्यो भने जस्तै हामीले कुनै पनि बिल्डिङको चाहिँ ग्राउन्ड फ्लोर प्लान सुरुमा तयार गर्छौँ, त्यहाँबाट फर्स्ट फ्लोर, त्यहाँबाट सेकेन्ड फ्लोर हुँदै हामी माथि जान्छौँ है त। अब ग्राउन्ड फ्लोर प्लान हामीले तयार गरिसकेपछि अब त्यसमा कुनै चेन्जेसहरू गरिरहन पर्दैन भने हामीले के गर्छौँ त भन्दाखेरि ग्रुप बनाउँछौँ है। हामीले त्यसमा के गर्छौँ त ग्रुप बनाउँछौँ। फिनिस गरिसकेपछि अब हामीलाई त्यो चलाइरहनु पर्दैन भने हामीले ग्रुप बनाउँछौँ। अब कम्पोनेन्ट चाहिँ केमा बनाउने र किन बनाउने भन्दाखेरि जस्तै हामीले बिल्डिङमा कोलुमहरू बनाउँछौँ, डोरहरू, विन्डोहरू, वालको हाइट के हुन्छ त भन्दाखेरि यिनीहरूको के हुन्छ त भन्दाखेरि हाइट फिक्स हुन्छ, कोलुमको हाइट फिक्स हुन्छ, वालको हाइट फिक्स हुन्छ भनेपछि यिनीहरू फिक्स हुने चिजलाई चाहिँ हामीले के गर्छौँ भने नर्मली कम्पोनेन्ट बनाइरहेको हुन्छौँ। अब किन बनाउने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ क्लियर गरिदिन्छु है त। जस्तै मैले यसलाई कपी गरौँ है, यो कम्पोनेन्टलाई यता कपी गरौँ, नभए मैले यो साइडमा चाहिँ ल्याएँ, यसरी कपी गरेँ। यो कम्पोनेन्टलाई मैले के गरेँ भने कपी गर्नु पऱ्यो भने जहिले पनि हामीले सुरुमा एम इन्टर गरेँ, एम खिचे हुन्छ है त, एम क्लिक गरेँ। अब कपी गर्दाखेरि मैले यहाँबाट कपी गरेँ, यसरी यसलाई यहाँबाट यसरी कपी गर्ने। अब यो त्यहाँ क्लिक गरिसकेपछि के हुन्छ त भन्दाखेरि यो त मुभ गरे हो नि त हामीले। यसलाई कपी गर्नलाई मैले किबोर्डमा कन्ट्रोल खिचेँ, एकचोटि कन्ट्रोल खिचेर छोडेँ भने अब यो कपी भयो एउटा, यसरी यहाँ राखेँ। अब फेरि मैले यहाँबाट के गरेँ त भन्दाखेरि अर्को कपी गरेँ। अर्को कपी गर्नलाई के गर्ने, एकचोटि फेरि कन्ट्रोल खिच्नु पऱ्यो, के हुन्छ त यसरी कपी हुन्छ भनेपछि के गरेँ यसरी यहाँ ल्याएर राखेँ। भनेपछि यसरी एउटा हामीले यो कम्पोनेन्ट बनाएको छौँ, यो रेक्ट्याङ्गललाई के गरेको थियौँ त कम्पोनेन्ट बनाएको थियौँ। यो रेक्ट्याङ्गललाई हामीले तिनचोटि कपी गऱ्यौँ। यसै गरी मैले के गरेँ भने यो हेक्सागनलाई के गरेँ भने यसरी पहिले एकचोटि क्लिक गरेँ, सेलेक्ट भयो। यो हाम्रो केमा छ, ग्रुपमा छ। यसलाई पनि के गरौँ, मुभ गरौँ है त, यहाँबाट मुभ गरौँ यसरी। के अरे कन्ट्रोल खिचेँ, कपी भयो, यहाँ गरेँ, फेरि यहाँबाट कन्ट्रोल खिचेँ, कपी भयो, यहाँ गएर यसरी राखेँ। भनेपछि यसरी तिनवटा हामीले के गर्यौँ, इमेज बनायौँ है त यसको। अब हामीले के बुझ्न पर्यो भने यसरी तिनवटा बनाएपछि फरक के आउँछ त भन्दाखेरि अब हामीले यसलाई के गर्नु पर्यो, एडिट गर्नु पर्यो। अब के बुझ्नुपर्छ भन्दा जस्तै मैले यो ग्रुपको अब हाइट घटाउन मन लाग्यो, यो ग्रुपको हाइट बढी भयो जस्तो लाग्यो मलाई, मैले त्यही भएर यसलाई घटाउन मन लाग्यो भने के गरेँ त भन्दाखेरि यसलाई मैले क्लिक गरेँ, यसलाई क्लिक गरेँ। अब के गरेँ, यसलाई प्यान गरेँ अथवा यसलाई मैले प्यान गरेँ भने अब यहाँबाट त के हुन्छ त भन्दाखेरि यसरी प्यान गर्न मिल्दैन है, यसरी ग्रुप अथवा कम्पोनेन्ट जुनैलाई पनि मिल्दैन। यो हाम्रो ग्रुपमा भइसकेको छ नि, त्यही भएर के गर्नु पर्यो भने यसलाई यसरी डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि के हुन्छ, यस्तो फर्म हुन्छ है। यसलाई मात्र क्लिक गरिसकेपछि के हुन्छ, यसलाई मात्र अब हामीले एडिट गर्न मिल्छ। अब चाहिँ मैले पी गरेँ भने अब यसलाई चाहिँ के गर्न मिल्छ त, घटाउन बढाउन मिल्छ क्या है। यो भनेको हाम्रो ग्रुपमा हो। जस्तै मैले यसलाई घटाएँ, अब स्पेस क्लिक गरेँ, बाहिर यसरी क्लिक गर्दै यो हट्यो। भनेपछि हामीले ग्रुपमा बनाएको चिज के छ भने यो घट्यो, यिनीहरू त घटेको छैन। तर कम्पोनेन्टमा बनायो भने के हुन्छ हेरौँ है त एकचोटि। मैले यसलाई डबल क्लिक गरेँ, डबल क्लिक गरेपछि यो इमेज यो अब्जेक्ट सेलेक्ट भयो। यसलाई मैले पी गरेँ भनेपछि पेन गरेँ। अब यहाँ हेरौँ है त, यसलाई मैले यो फेसमा सेलेक्ट छोएँ भने यो फेस नै सेलेक्ट भएको छ, यो फेस नै सेलेक्ट भएको छ। यहाँ गऱ्यो भने सबै सेलेक्ट भएको छ। भनेको के हो त भने मैले यसलाई घटाएँ भने के हुन्छ त, अब सबै घट्छ। यस कम्पोनेन्टमा जुन जुन छ त्यो सबै घट्ने भयो क्या। मैले यसलाई यसरी बढाएँ भने यो पनि बढ्यो क्या, यो पनि बढ्यो। भनेपछि के हुन्छ त, हामीले कुनै पनि चिजलाई कम्पोनेन्ट बनाएको छौँ भने एउटा एडिट गर्दा अरू पनि एडिट हुन्छ। ग्रुप बनाएको छौँ भने यसलाई के हुन्छ त भन्दाखेरि यो एडिट गर्दा यिनीहरू त चेन्ज भएन नि त। भनेपछि हामीले ग्रुप र कम्पोनेन्टको डिफ्रेन्स यहाँबाट क्लियर हुन्छ है त। ग्रुप भनेको के हो र कम्पोनेन्ट भनेको के हो भन्ने कुरो यहाँबाट क्लियर हुन्छ। यो एउटा इम्पोर्टेन्ट चिज छ। अब अर्को हामीले बुझ्नुपर्ने इम्पोर्टेन्ट चिज के छ भने हामीलाई कहिलेकाहीँ के हुन्छ त, अब कुनै पनि फेसमा डिजाइन ल्याउन पर्यो भने अथवा सेम प्याटर्न ल्याउन पर्यो भने हामीलाई के चाहिन्छ त भन्दाखेरि कुनै पनि अब्जेक्टलाई चाहिँ इक्वल नम्बरमा डिभाइड गर्नुपर्ने हुन्छ। जस्तै मैले एउटा यहाँ रेक्ट्याङ्गल बनाएँ, यहाँबाट एउटा सानो रेक्ट्याङ्गल बनाएँ यसरी, यसलाई के गरेँ त पेन गरेँ है त, सर्टेन थिकनेसमा यसरी पेन गरेँ। अब हामीले कुनै यो डिजाइनलाई के गर्नु पर्यो त भन्दाखेरि हामीले कि अटोक्याडमा एरे भनेर गरेको थियौँ नि, हाम्रो यहाँ एरे भनेर चाहिँ हुँदैन, सिधै हामीले एरे भनेर चाहिँ यसलाई के हुन्छ त भन्दाखेरि यसरी एरे गर्न त मिल्दैन। तर के चाहिँ गर्न मिल्छ भन्दाखेरि यसलाई चाहिँ अब एरे गरे जसरी हामीले चाहिँ के हुन्छ त नम्बर अफ यो रेक्ट्याङ्गल निकाल्न पर्यो भने यसलाई डिभाइड इक्वल नम्बरमा डिभाइड गर्नुपर्ने हुन्छ। त्यही भएर के गरौँ भने यसलाई मैले सेलेक्ट गरेँ, यसलाई राइट क्लिक गरेँ, मैले ग्रुप बनाइदिएँ अथवा कम्पोनेन्ट बनाएँ भने फरक पर्दैन है अहिलेलाई। सेलेक्ट गरेँ, राइट क्लिक गरेँ, मैले के गरेँ ग्रुप गरेँ। अब यति गरिसकेपछि के छ त हाम्रो यो भन्दाखेरि यसलाई के गर्नु पर्यो अब मैले भने यसलाई चाहिँ नम्बर अफ के हुन्छ त भन्दाखेरि रेक्ट्याङ्गल छ र नम्बर अफ यस्तो ब्लक बनाउनु पर्यो भने के गर्ने त भन्दाखेरि मैले यसलाई क्लिक गरेँ, यम गरेँ। अब मुभ गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि सेन्टरबाट मुभ गर्नु पर्यो है त। सेन्टरबाट के गर्नु पर्यो, मुभ गर्नु पर्यो। अब मुभ गर्दाखेरि मैले यहाँ क्लिक गरेँ यसरी, अब यहाँबाट हाम्रो मुभ त हुन्छ, तर हामीले के गर्नु पर्यो भने कपी गर्ने हो नि त। मैले कन्ट्रोल खिचेँ। अब यो हामीलाई स्पेसिङ कति चाहियो त भन्दाखेरि सेन्टरदेखि सेन्टरसम्मको स्पेसिङ कति चाहियो त भन्दाखेरि मैले 15 फुट गरेँ, इन्टर गरेँ है, इन्टर गरेँ भनेपछि यो के हुन्छ 15 फुटमा यो स्पेसिङ आयो क्या, यो स्पेसिङ 15 फुटमा आयो। अब यस्तो ब्लक हामीलाई यो एक्सिसमा कतिवटा चाहियो त भन्दाखेरि मलाई चाहियो 10वटा ब्लक चाहियो भने मैले इन्टु कति गर्छु त भन्दाखेरि इन्टु 10 है। यहाँ हेरौँ है, मैले के गरेँ एस्ट्रिक 10 गरेँ, इन्टर गरेँ भने अब के हुन्छ त भन्दाखेरि इन्टर गरेँ भने कति भयो त यसरी 10वटा आउने भयो। भनेपछि यो हामीले अटोक्याडमा एरे भनेर गरेका थियौँ यसरी। स्केचअपमा के गर्नुपर्ने रहेछ त डिभाइड गर्नुपर्ने रहेछ हामीलाई, के गरेर मुभ गरेर अथवा कपी गरेर भनौँ। एउटा कपी गऱ्यौँ, अब 10वटा छ भने के हुने भयो त भन्दाखेरि यो 1 2 3 4 5 6 7 8 9 10 भनेपछि के हुने भयो त भन्दाखेरि यो सहित 10वटा हुने रहेछ। अब हामीलाई के हुन्छ यो कुनै पनि डिजाइन बिल्डिङमा चाहिँ कुनै पनि डिजाइन निकाल्नु पऱ्यो भने हामीलाई यो काम लागेको हुन्छ है त। अब हामीले त्यस्तो डिजाइन गर्दा के कुरा नि सम्झिनु गऱ्यौँ भने हामीले यो त ग्रुप बनाएर गऱ्यौँ है। अब हामीलाई त्यो डिजाइन त के हुन्छ यो सबैको साइज त के हुन्छ त सेम हुन्छ नि त। भनेपछि हामीले त्यो डिजाइन गर्दा हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि कम्पोनेन्ट बनाएर चाहिँ हामीले के गर्नुपर्ने रहेछ काम गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्नु पऱ्यो है त। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मिरर कसरी गर्ने त। अटोक्याडमा हाम्रो त धेरै सजिलो थियो, यमा इन्टर गर्यो मिरर गर्न मिल्थ्यो, तर यहाँ अलि फरक छ है त। यहाँ मिरर गर्ने भनेको अलि फरक छ। मैले के गरेँ भने एउटा फेरि रेक्ट्याङ्गल बनाऊँ, जस्तै मैले एउटा रेक्ट्याङ्गल बनाएँ है त, फेरि यहाँ एउटा रेक्ट्याङ्गल बनाऊँ, यसलाई थोरै प्यान गरिदिउँ है, यसलाई थोरै प्यान गरिदिउँ।
अब हामीले के गर्नु पर्यो भने यसलाई एउटा ग्रुप बनाइदिउँ, मेक ग्रुप गरौँ, एउटा ग्रुप भयो। अब यसलाई के गर्नु पर्यो, स्केल भन्छ अथवा स्ट्रेच पनि भन्छ है त। यहाँ हाम्रो के छ भने स्केल भन्छ अथवा के भन्छ त भन्दाखेरि स्ट्रेच पनि भनिराखेको हुन्छ। यो भनेको के हो भने मैले एस गर्न पनि सक्छु अथवा यहाँ क्लिक गर्न सक्छु। मैले यहाँ क्लिक गरेँ, अब हाम्रो यसरी देखाउँछ। मैले यो पार्ट 1 को भिडियोमा पनि भनेको छु है त, हामीले स्केल कसरी गर्ने, कहाँबाट गर्नुहुन्छ कहाँबाट गर्नु हुँदैन भनेर। मैले यसलाई थोरै यसरी घटाएँ, थोरै यसरी घटाएँ, यसलाई थोरै घटाएँ यसरी है त। अब के गरौँ भने अब हामीले यो ग्रुपमा छ भनेपछि के गर्नु पर्यो, डबल क्लिक गर्नु पर्यो। डबल क्लिक गरेपछि हामी के हुन्छ त भन्दाखेरि यो ब्लकलाई एडिट गर्न सकिन्छ है। अब मैले के गरेँ भने मैले आर गरेँ, यसरी एउटा के गरेँ भने रेक्ट्याङ्गल अथवा सर्कल गरौँ। यहाँबाट यसरी एउटा के गरेँ, सर्कल बनाएँ है त, सर्कल बनाएँ। अब यसलाई के गरौँ, प्यान गरौँ है त। मैले यसरी के गरेँ, यसलाई यसरी प्यान गरेँ ल। भनेपछि के भयो, यस्तो एउटा इमेज फर्म भयो। अब के गरौँ भने यसलाई मैले यसरी क्लिक गरेँ, यो हाम्रो ग्रुपमा छ, फेरि स्केल गरौँ। अब हामीले यसलाई मिरर कसरी गर्ने त, यो फेसलाई चाहिँ मिरर कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब कुनबाट गर्ने भने हामीलाई यो फेसलाई चाहिँ यता लैजानु छ भने मैले के गर्नु पर्यो भने यसको बिचबाट है, जहिले पनि कर्नरबाट नि होइन, यो बिचबाट नि होइन, यो सेन्टरबाट चाहिँ के गर्नु पर्यो, हामीले मिरर गर्नुपर्छ क्या। भनेपछि मैले यहाँ एकचोटि क्लिक गरेँ भनेपछि यसरी अब हामीलाई के गर्न मिल्छ, है मुभ गर्न मिल्छ है। जता मुभ गरे पनि यसरी माउस ड्र्याग गऱ्यो भने यसरी मिल्छ, यसरी मुभ गर्न मिल्छ। हाम्रो यता थियो, यता लैजानु पर्यो भने चाहिँ मैले यता लगेँ। अब मैले के गरेँ भने -1 इन्टर गरेँ भने अब के हुन्छ त, ठ्याक्कै मिरर हुन्छ है। -1 चाहिँ हाम्रो के भयो त, यो ठ्याक्कै मिरर भयो क्या। यता फेस थियो भनेपछि यताको फेस थियो यता आयो भनेपछि यो मिरर गर्नु पनि हामीले बुझ्नुपर्छ है त। अब हामीले अरू त यहाँ त्यस्तो केही छैन, यो नर्मल कुरा हो, यो चाहिँ हामीले बुझ्नुपर्छ किनभने अब अर्को भिडियोमा त हामी अटोक्याडको नक्सा इनपुट गरेर काम गर्न थाल्छौँ। अनि यी कुराहरू चाहिँ हामीले के हो त, ग्रुप भनेको के हो, कम्पोनेन्ट भनेको के हो, डिभाइड यसरी डिभाइड कसरी गर्ने र मिरर कसरी गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर यो पार्ट 2 को भिडियोमा चाहिँ मैले यो समावेश गरेँ हो। यो भिडियोलाई चाहिँ यति नै, किप वाचिङ।